अध्ययनका लागि विदेशीने विद्यार्थीको पछिल्लो समय ताती नै लाग्न थालेको छ। अधिकांश विद्यार्थीहरू कक्षा 12 पास हुने बित्तिकै विदेश जाने मनसाय बनाएर बसेका छन्। ठूलो संख्यामा विद्यार्थी विदेशीने क्रम बढेपछि नेपालका विश्वविद्यालयमा विद्यार्थीहरूको अभाव हुन थालेको छ। किन नेपाली विद्यार्थी अध्ययनका लागि विदेश पलायन हुँदैछन्? के नेपालको शिक्षा प्रणाली कमजोर भएकै हो त भन्ने प्रश्नहरू अहिले सतहमा आएका छन्। विद्यार्थी पलायनको अवस्था ज्यादै टेटलाग्दो भए पनि सम्बन्धित निकाय भने मौनता साधेर बसेका छन्। राजनीतिक दलका शीर्ष नेताहरू पनि विद्यार्थीको कहाली लाग्दो विदेश पलायनबाट त्रसित भए पनि रोक्न प्रयास भने गर्न सकिरहेका छैनन्।
पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशीने समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी र यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तरता दिन आवश्यक अब आजको आवश्यकता हो।
यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग हुन नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन्, उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ।
गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक अध्ययनका लागि 1,12,593 जनाले अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार 2080 साउन 1 देखि 2081 असार 31 सम्म कुल 66 देशका लागि 1,12,593 जनाले एनओसी लिएका हुन्। जसमध्ये प्राय जसो जापान, अमेरिका, युके, कोरिया, अस्ट्रेलिया, क्यानाडाका लागि अनुमति लिएकाहरू छन्। सबैभन्दा बढी एनओसी जापान जाने विद्यार्थीहरूका लागि दिइएको छ। जापानका लागि 34,731, क्यानाडाका लागि 15,982, अस्ट्रेलियाका लागि 14,372, युनाइटेड किङडम युकेका लागि 13,339, युनाइटेड स्टेट अफ अमेरिका युएसका लागि 11,261 जनाले अध्ययन अनुमति पत्र पाएका छन्। त्यसैगरी रिपब्लिक अफ कोरियाका लागि 6,889, डेनमार्कका लागि 1,754, फिनल्यान्डका लागि 1,535, फ्रान्सका लागि 1,489, इन्डियाका लागि 2,389, न्युजिल्यान्डका लागि 1,446, युएईका लागि 2,147 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। नेपालमा अवसरको कमी हुनु र सरकारी तर्फबाट शिक्षा क्षेत्रमा लगानी न्यून हुनुका कारणले विद्यार्थीहरू पलायन हुन बाध्य भएको विज्ञहरूको भनाइ छ।
वास्तवमा यो बौद्धिक पलायन हामी जस्तो गरिब कन्ट्रीहरूको लागि, मिडल यो चाहिँ मध्यमवर्गीय कन्ट्रीहरूको लागि चाहिँ ठुलो समस्याको रूपमा अहिले देखा परेको छ। यसको मेन कारण भनेको चाहिँ नेपालमा बौद्धिक जो क्षमतावान हाम्रा चाहिँ जनशक्तिहरू छन्, उनीहरूले अवसर प्राप्त गर्न नसक्नु नै सबैभन्दा ठुलो च्यालेन्ज हो। उनीहरूले यहाँ किन देखेनन् त भन्दाखेरि आफूसँग भएको क्षमताको बिक्री गर्ने जुन चाहिँ मार्केट, जुन एकाडेमिक एक्सिलेन्सीलाई चाहिँ मार्केटमा जुन सेल गर्नुपर्ने ठाउँ चाहिन्थ्यो, त्यो मार्केट भएन पहिलो कुरा।
विद्यार्थी पलायन बढ्दै जाँदा नेपालको शिक्षा प्रणालीमाथि पनि प्रश्न सोझिन थालेका छन्। शिक्षा क्षेत्रमा देखिएको विद्यार्थी पलायनको समस्यालाई सरकारले पनि गम्भीरतापूर्वक लिन सकेको छैन। विद्यार्थी पलायनका कारण अहिले विश्वविद्यालयमा विद्यार्थीको संख्या न्यून अवस्थामा पुगेको छ। नेपालमा दक्ष जनशक्ति नै अभाव हुने गरी भइरहेको विद्यार्थी पलायन रोक्न सरकारले चनाखो हुन जरुरी छ। स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथमा सुनिल पन्तको रिपोर्ट।